हाम्रो तागाधारी वर्ग जो हामी भन्छौँ होइन, जसले जनै लाउने अधिकार लोक धर्म अनुसार प्राप्त गरेको छ। स्मृतिशास्त्र अनुसार जसले जनै लाउनुपर्छ, ब्राह्मण क्षत्रिय वैश्यले यज्ञोपवीत धारण गर्नुपर्छ भनेको छ। त्यसमा पनि विशेष गरेर ब्राह्मणहरूले, जो वेदपाठी ब्राह्मणहरू हुन् र सबैले लाउनुपर्छ र जनैपुर्णिमाको दिन नयाँ यज्ञोपवीत फेर्ने र शिखा र सूत्र हामीसँग भयो भनेदेखि त्यसले हामीलाई शिखा सूत्र लाएर मात्रै हुँदैन, वेदाध्ययन पनि गर्नुपर्छ। जनैको सम्बन्ध वेदारम्भसँग छ। हिजो यसलाई कर्म सुरु गरेको भनिन्थ्यो नि, जस्तो बटुक छ बालक, जनै लगाएपछि कर्म आरम्भ हुन्छ। र जनैपुर्णिमाको दिन हामीले यज्ञोपवीतलाई परिवर्तन गर्दै साधना र अध्ययनलाई पनि साथमा बढायौँ भने त्यसले फल दिन्छ। नभए आज जनै लायो भोलि गाँठीमा झुन्ड्यायो भने चाहिँ त्यो जनैले खासै हामीलाई काम दिँदैन। जनै बाह्य स्वरूप हो, भित्री रूपमा हामीलाई आध्यात्मसँग, आत्मासँग, परमार्थसँग जोडिने एउटा प्रक्रिया सूत्रको रूपमा यसले प्रतिनिधित्व गरेको छ। र हामीले हाम्रो धर्म संस्कृतिहरूलाई बचाएर साधना पक्षमा जोड दिनुपर्छ। र जनैपुर्णिमाको महत्व समग्र देशमा विभिन्न जात जाति भाषा वर्ण सबैतिर रहेको छ।
जस्तो नि गुरु, यो केही हिन्दू अभियानमा लागेका साथीहरू र अरू अरूले पनि जनै नै खोलेर पनि व्रत बस्छन्, पूजा गर्छन्, यसले फल प्राप्त हुन्छ कि हुँदैन?
हजुर, जनै एकचोटि लगाएको मान्छेले त खोल्नु हुँदैन, त्यसलाई त फटाइ भनिन्छ, फलप्राप्तिको कुरो छैन। जनै लाउने कहिले खोल्ने गऱ्यो भने त्यसलाई जनै यो चस्मा लाए जस्तो होइन नि। जनै कस्तो हो भने जनै भनेको प्राण जसरी धारण गरेको हुनुपर्छ। जस्तो प्रकारले सुत्ता पनि सास फेरिन्छ नि हामीले, हो त्यस्तै गुरुद्वारा यज्ञोपवीत धारण गरिसकेपछि त्यो साधकले निरन्तर यज्ञोपवीत धारण गर्ने र शास्त्रले बताए बमोजिम गुरुले यो यति छोटोमा बुझिँदैन, यसका व्यापक कुराहरू छन्, तर झिक्दै लाउँदै खोल्दै गर्न चाहिँ मिल्दैन, यति कुरो चाहिँ बुझ्नु। र लाएपछि कम्तीमा गायत्री जाप गर्नुपर्छ, गीता पाठ वेद पाठ गर्ने अभ्यास गर्नुपर्छ। कम्तीमा म हिन्दू हुँ भनेर ठुलो स्वर गर्ने, दुईटा वेदका मन्त्र पनि नजान्ने, दुईटा गीताको श्लोक पनि नजान्ने चाहिँ हुँदैन। र बाहिर बाहिर हिजो आज तपाईँ अभियन्ताको कुरोहरू ल्याउनु भयो, हामी हिन्दू धर्म देश बचाउँछौँ भने हल्ला गरे, जनै लागेको छैन भने यी फटा हुन्। आफ्नो अहङ्कारका लागि, आफू हिरोगिरी गर्न, भाइरल हुनको लागि धर्मलाई खोल बनाएर जीव आफ्नो अहङ्कारको खेल खेल्दैछ। र त्यसो नगर्न हुनको लागि म यही च्यानल मार्फत त्यस्ता अभियन्ताहरूलाई अनुरोध गर्छु, हिन्दूको अभियन्ता हुन पहिला गीता पढ्नु हो, वेद पढ्नु हो, महाभारत पढ्नु हो, साधना गर्नु हो। तपाईँको गुरु को हो? कुन गुरुसँग बसेर तपाईँले कुन गुरुको निर्देशनमा हिँड्दै हुनुहुन्छ? मनमानी गर्ने अनि म अभियन्ता हुँ भनेर कोही पनि स्वघोषित अभियन्ता हुँदैन। सनातन धर्ममा आचार्य परम्पराद्वारा गुरुहरूसँग परामर्श लिएर शास्त्रका केही वाक्यहरू विचार गरेर धर्मपूर्वक भगवान कृष्णले भने बमोजिम अघि बढ्दा पो त्यो धर्मको योद्धा हुन्छ, नभए त्यसैले गर्दा धर्मलाई अझै ठुलो हानि हुन सक्छ। सावधान यस्ता मान्छेदेखि।